जति बेला बच्चा थियो त्यति बेला केटाकेटी नै थियो जस्तो लाग्छ कि अहिले सम्झिँदा। खासमा म बच्चामा कस्तो थिएँ भनेर मलाई कसैले सोधे भने मसँग जवाबै हुँदैन। अह, मलाई पटक्कै थाहा छैन म जन्मिँदा कस्तो थिएँ, बोल्न कसरी सुरु गरेँ, जन्मिँदा कसरी रोएँ, पहिलो शब्द के बोलेँ, दाँत आउने बेला गिजा दुखेर रोएँ कि रोइन, रोएको भए कसरी रोएँ, केही याद छैन मलाई। बडा कायदाको बात यो छ कि बच्चा बेलाको कुनै फोटो पनि छैन। आनन्द छ बरिलै। तर जति बेलादेखिका कुरा सम्झिन्छु त्यति बेलादेखि भूतका कुरा खुब सुन्थे। यति सुनिन्थ्यो कि भूतका कुरा त भनी साध्य छैन। भात खाइनस् भने भूत आउँछ, पढेर बस, नपढ्नेलाई भूतले लान्छ, ज्ञानी बन्नुपर्छ नत्र भूतले लान्छ। यिनै हुन् बच्चामा धेरै सुनिएका धम्की। दिमागका भूतले यस्तो नराम्रोसँग डेरा जमाएको थियो कि गाउँमा कोही मर्ने बित्तिकै अब त्यसको भूत आउँछ भनेर महिनौ डर लाग्थ्यो। आफ्नो त घर फेरि चारैतिर बाटोको बीचमा। घरदेखि माथिको गाउँका मान्छे जति मर्थे सबैलाई घाट लाने बाटो त्यही घर वरिपरिको। अनि त राति पिसाब लागे पनि बरु ओछ्यानमै छोडिदिने, तर नउठ्ने हो। अनि त कति ओछ्यानमा सुसु गरियो गरियो नि। अझ आफूले सु गरेको होइन भनेर प्रमाणित गर्न सु गर्दा कटु जतापट्टि भिजेको छ त्यसकै कोल्टो परेर सुतिन्थ्यो र बिहान उठ्दासम्म कटु सुकिसक्थ्यो। अनि त दोष या त बहिनीलाई या त दाजुलाई लगाउन पाइन्थ्यो। भूतको कहानीले ठुलो हुन्जेलसम्म पनि छोडेन। गाउँमा एकजना मताने बुढी भन्ने थिइन्। गाउँमा नाम पनि अनेक अनेक हुने फेरि। त्यही मताने बुढीको कथा छ भूत सम्बन्धी। गाउँको तल एउटा धारो थियो जसलाई धारा पानी भनिन्थ्यो। डाइरेक्ट मुहानबाट काठको धारो बनाएको। गाउँमा त बिहान 3 बजे नै उठेर पानी भर्न जान्थे। एक दिन मताने बुढी बिहानै पानी भर्न गइछिन् रे। पानी भरेर डोकोमा हालेर बोक्ने बेला 3 बजे राति पनि पानी भर्न आएकी मताने बुढी कति राम्री भएकी भनेर भूतले पानीको डोको घचेडिदियो रे। मताने बुढीले पानीको डोको दलानमा बिसाउँदा बिसाउँदै प्राण त्यागिन् रे। यस्तो कथा सुनेपछि त्यो धारामा पुगेपछि दिउँसै डर लाग्थ्यो। अनि हाम्रै घरका कथा पनि भन्नुहुन्थ्यो हजुरआमाले अनि बुबा काकाहरूले। हाम्रो मूल घर जसमा हजुरआमा र काका बस्नुहुन्थ्यो त्यहाँ राति भात खाइरहेका बेला माथिल्लो तलामा भाँडा बज्थ्यो रे। भाँडा यता र उता फालेको आवाज आउँथ्यो रे। अनि त के चाहियो, दिउँसो नै काकाको घरमा गएर केही लिएर आइज भने नि जान सकिन्नथ्यो। अलि ठुलो भएपछि सायद 8-9 कक्षातिर पढ्दाको कुरा हो। गाउँभन्दा माथिको सालघारी पार गरेपछि एउटा पानी पलाउने ठाउँ थियो। त्यसको नामै पानी पलाउने थियो। एक दिन कोदो टिप्न जाँदा त्यही पानी पलाउनेमा पानी पिउन जाँदा घरदेखि माथिकी एउटा दिदी चिप्लेर लडिन् र मरिन्। वाग्ले माइलीकी छोरी थिइन् तिनी। नाम त याद भएन, सायद मलाई थाहा नै थिएन क्यारे। ती दिदी हामीभन्दा 7-8 वर्षले जेठी हुँदी हुन्। बिहे भएको थिएन। उनको लास पनि हाम्रो घरको बाटेघाट लगे। बिहे नभएकी केटी मरे किचकन्या भएर आउँछन् र गाउँ डुलिरहन्छन् भन्थे। त्यो घटनाको महिनौसम्म पनि भूतको डर लागिरह्यो। भूतसँग मनमा एक किसिमको डर त रहिरहेको थियो, तर अब डराएर काम नचल्ने भइसकेको थियो। म ठुलो भइसकेको थिएँ। केही काम अराए भने रात बिहान जति बेला नि गर्नुपर्थ्यो। भूतको डर लाग्छ भनौँ भने डरपोक भनेर गिज्याउँथे। अनि राति जङ्गल वा त्यो धारो वा त्यस्तै ठाउँ जानु परे थुरथुर हुँदै गइन्थ्यो, तर ज्यान जाला अरूलाई भूतसँग डर लाग्छ भनिएन। मगर गाउँमा एउटा साथी थियो। ऊ पछि नेपाल आर्मीमा गयो र अहिले त आर्मीको जागिर छोडेर विदेशतिर छ क्यारे। उसले भन्थ्यो, हेर केटा हो, राति हिँड्दा टर्च पछाडि बाल्नुपर्छ, अगाडिबाट आएको त देखिन्छ, पछाडिबाट आयो भने त सकिगयो नि। अनि ऊ टर्च पछाडि बालेरै हिँड्थ्यो पनि। गाउँमा भूत नभएको ठाउँ नै थिएन भने पनि हुन्छ। स्कुल जाँदा एउटा पुरानो पहिरो गएको ठाउँ हुँदै जानुपर्थ्यो, ढुङ्गै ढुङ्गाको डाँडा। अनि त्यो पुरानो पहिरोमा पनि एकजना कामीको परिवार पुरिएको थियो रे भनेर कथा सुनाउँथे। अब मान्छे पुरिएको ठाउँमा त भूत हुने नै भयो।
अनि घाट जाने बाटोमा पनि एउटा धारो थियो, वरिपरि बाँसघारी, बीचमा धारो। त्यसै डर लाग्थ्यो। कहिलेकाहीँ दिउँसो पनि तिर्खा लाग्दा एक्लै भए जानै डर लाग्ने। यस्ता अनेक कथा र डरका बीचमा एक दिन वाग्ले माइलीकी छोरी बितेको 4-5 महिना भएको हुँदो। राति मस्तैले पिसाबले च्याप्यो। 9-10मै पढ्ने भइसकेपछि पनि ओछ्यानमै पिसाब फेर्न त भएन, उठ्नै पर्यो। घरको चारैतिर फेरि घाट जाने बाटो छ। बिहानको 1-2 बजेको हुँदो। उठेर पिसाब गर्न बाहिर निस्किएँ। मैले त्यो दिदीको लास ल्याएको बाटै बाटो एकजना महिला रुँदै हिँडेको सुने। मेरो मनमा बसेको डर होला सायद, तर रुँदै माथि माथि गए झैँ लाग्यो। सोचे आजकै दिन रहेछ अन्तिम, वाग्लेकी छोरीको किचकन्याले समायो। अब पिसाबले पोलेको बेला पिसाब गर्दा गर्दै रोक्न सकिन्न भनेर त मैले भन्नु नपर्ला। धामी के काम हो र बरै त्यसरी त त्यस्तो कामे म। किक्लिक किक्लिक भयो घाँटी, शरीर कामेर पिसाबले खुट्टा नै भिज्यो। तर पनि मैले त्यो आवाज पछ्याइरहेँ। गाउँघरमा भन्थे, गाउँमा कोही मर्न लाग्यो भने राति भूतको चलखेल हुन्छ। भोलिपल्ट लडेर माथिल्लो गाउँका एकजना मगर्नी बितिन्। अब भूतमा विश्वास नलागेर भयो। अनि कहिलेकाहीँ चाहिँ कत्तिको डराउँछ भनेर अरूले पनि तर्साइदिन्थे। हामी बेसीमा गाई भैँसी राखे पनि बस्न चाहिँ गाउँमै बस्छौँ। अनि ड्युटी बिहान 4 बजेबाटै सुरु हुन्थ्यो। 4 बजे उठ्यो अनि बेसीतिर भैँसी दुन लाग्यो। बेसी जान त्यही मताने बुढीलाई पानी भर्न आकी भनेर सोध्ने भूत भएको धारापानी हुँदै जानु पर्थ्यो। त्यो धाराको छेउमै हाम्रो कपडा सिलाउने काले दाजुको घर थियो। एक दिन ठुलोबाको छोरा र म बिहान 3:30तिर बेसी झर्दै थियौँ। त्यो धारापानी पार गरेर डाँडो पुगेर ओह्रालो झर्नु पर्थ्यो। डाँडामा पुगेपछि अलि तल बाँसघारीबाट फेरि एकजना लोग्ने मान्छे रोएको आवाज आयो। हामी दुवै रोकियौँ, तर आवाज रोकिएन। सायद दसैँ लाग्न लागेको थियो क्यारे। हामी डरले थुरथुर हुँदै काले दाजुको घरतिर दौड्यौँ। काले दाजु घरभित्र धिपधिप टुकीमा लुगा सिलाइरहेका रहेछन्। हामी स्वाँ स्वाँ र फुवा फुवा गर्दै पुगेपछि दाजु पनि आत्तिए। तर त्यति बेला हाम्रो बिल्ला भयो जब काले दाजुले भने,
भूत होइन होला, कान्छा मुखिया हाम्रा कान्छा काका अहिले भर्खरै बेसी झर्दै हुनुहुन्थ्यो त।
बेसीमा काकाले भन्नुभयो,
आज त राति नै आएछौ त केटा हो, भूतले त तर्साएन नि।
काकाले हामी आएको थाहा पाएर हामीलाई तर्साउनु भएको रहेछ। हामी लाजले रातो भयौँ। एक दिन घाम डुबिसकेपछि हजुरआमा अचानक बिरामी हुनुभयो। गाउँमा डाक्टर थिएनन्। हेल्थ पोस्ट त थियो र त्यहाँ अहेबा पनि थिए, तर हेल्थ पोस्ट बन्द भइसकेको थियो र उनी अर्को गाउँमा बस्थे, जहाँ पुग्न स्कुल पार गरेर जानु पर्थ्यो र बाटोमा त्यही पुरानो पहिरो र पहिरोमा पुरिएका कामीका परिवार। जाँदा त उज्यालै थियो, फर्किँदा अहेबा सँगै हुन्छन् भनेर हल्का डराउँदै गइयो, तर अहेबा त रहेनछन्। फोन पनि थिएन त्यो बेला। म उनी आउँछन् कि भन्दै 8 बजे रातिसम्म बसेँ, तर उनी आएनन्। अब घर त फर्किनै पर्यो। यता त्यो पहिरो र कामीको परिवार आधा ज्यान त उतै मरिसकेको थियो। त्यो जङ्गल आउने बेलामा मेरो मामाको छोराको घर थियो। म दाजुकोमा छिरेँ अनि के छ हालखबर भनेर नि सोधेँ। दाजुले डर लाग्छ भने म पुर्याउन जान्छु त भन्नुभयो, तर म
हे त्यस्ता मुला डर
भनेर निस्किएँ। तर जङ्गलमा आइपुगेपछि मेरा हात खुट्टा लगभग काम्न थाले। घाँटी सुकेर प्याक प्याक भयो। म 100 मिटरको दौड जित्न दौडेको हुसेन बोल्टकै रफ्तारमा दौडिएँ। हातमा टर्च त थियो, तर भूतले मलाई देख्ला भनेर टर्च बन्द गरेर दौडिएँ। सालघारीको वन, सुकेका पातहरू बच्दै थिए, तर म दायाँ बायाँ नहेरी दौडिएँ र एकैपटक त्यही मतानी बुढीको घर छेउमा पुगेर रोकिएँ। अनि फेरि त्यो त्यही बाटो थियो जहाँबाट पानी खाँदा लडेर मरेकी दिदीको लास घाट लगिएको थियो। हे दैव, ताप्केबाट उछिटिएर भुम्रोमा। त्यहाँ त गाउँ पनि थियो, त्यसैले गीत गाउँदै पनि दौडेँ। डर त छँदै थियो, तर मलाई यो भूतसँग आरपारको लडाइँ लड्नुपर्छ भन्ने लागिरहन्थ्यो। एसएलसी दिइसकेपछि म गाउँमा अलि प्रख्यातै भइसकेको थिएँ।
भन्नाले गाउँभरिका बाहुन बुढाहरूलाई रक्सी खुवाउने विश्वासपात्र। मगर गाउँमा कसको घरमा कस्तो रक्सी छ, कतिमा दिन्छ, सब मलाई थाहा हुन्थ्यो। मलाई यो काम बडा अच्छा लागिरहेको थियो। आफू पनि टिल हुन पाइने, त्यो पनि गाउँका मै हुँ भन्नेसँग। कसैले ठुलो स्वरले बोल्थेनन् मसँग, नत्र बेलुका रक्सी कसले व्यवस्था गरोस्। भूतसँग लडाइँ गर्न यो जिनिस उपयोगी हुने मेरो मनमा सुझ्यो। कुन दिन सन्केर म कसको चिहानमाथि गएर सुत्छु भन्ने लागिरहन्थ्यो। अनि यो भूत भन्ने कुरा साँच्चै हुन्छ कि यो एक किसिमको मनोवैज्ञानिक डर मात्र हो भन्ने पनि निर्क्योल हुन्थ्यो। एक दिन बिहान 4 बजेतिर म शीतले लपक्कै भिजेको, एउटा खुट्टामा चप्पल र अर्को खुट्टाको चप्पल भुइँमा चुडेर पछारिरहेको, जिउमा छातको टाटा बसिरहेको अवस्थामा भेटिएँ। पहिला त म आफैले आफैलाई चिनिनँ, तर खोजबिन गर्दा त्यो म आफै थिएँ। टाउको उठाउनै नसक्ने गरी भारी भएको थियो। म लडखराउँदै उठेँ। उठेर दायाँ बायाँ हेरेँ। त्यसपछि म फेरि त्यही पहिले 100 मिटरको दौडमा दौडे झैँ दौडिएँ र घरभन्दा माथितिरको युएनडिपीले बनाइदिएको धारोमा पुगेर रोकिएँ। म रक्सीले टिल्ल भएर त्यही पुरानो पहिरो जहाँ एक घर कामी परिवार पुरिएका थिए त्यही भूत खोज्न पुगेको रहेछु। सायद भूतले पनि मातेको बाहुनसँग के न्यु खोज्नु भनेर चुपचाप बसेछ क्यारे रातभरि। भूतसँग मेरो झगडा परेन अनि मैले भूत भेटेर पनि सायद यादै गरिनँ कि मातेको तालमा। तर त्यही दिन बेलुकादेखि म ज्वरोले थलिएँ एक साता। पनौती चोक बजारमा ख्याक, भूत र प्रेत आत्माको जगजगी छ भन्ने सुनेको धेरै भएको थियो। पत्रकारिता पेसा धन्न कता प्रवासमा जानुभन्दा अघिदेखि नै सुनेका कुराहरू झन्डै 2 वर्षपछि देख्न र भोग्न पाइयो। प्रेतात्माको त्रासका कारण वर्षौंदेखि खाली रहेको एउटा घरमा जेहापुन्नी पर्वको साइत पारेर जेठ 21 गतेको रात सुत्न जाने अवसर मिल्यो। त्यो घर अर्थात् मटाछेमा 70-80 वर्ष अगाडि एउटी नेवार युवतीको निधन भएको रहेछ, त्यो पनि गुफा बसेको बेलामा। त्यस्तो अवस्थामा निधन हुँदा जहाँ श्वास गएको थियो त्यहीँबाट तल खनेर गाड्नुपर्ने नियम रहेछ। त्यही प्रचलनपछि युवतीलाई गाडिएपछि घरमा ख्या आउन थालेको हल्ला रहेछ। हल्लासँगै त्यो घरमा बस्न आउने थुप्रै बासिन्दा कोही कुटपिटमा परेका रहेछन्, कोही घिसाराईमा। रित्तो भूतघर 5 वर्षदेखि भक्तपुरे संस्कृतिविद रविन्द्र पुरीले जीर्णोद्धार गरेपछि भूताहा घरमा को सुत्न जाने भन्ने अन्यल व्याप्त रहेछ। हामी साहसी निस्क्यौँ नपत्याउँदो गरी। भूतसँग पौठा जोरीमा जानेको सूची सुरुमा लामो थियो, जस्तो रङकर्मी सुनिल पोखरेल, कलाकार दिलभूषण पाठक, सम्पादक प्रशान्त आर्यल, उपन्यासकार ध्रुवचन्द्र गौतम आदि इत्यादि। तर अन्त्यमा सबैजना कि काठमाडौँबाट बाहिर गएको बेला पर्यो कि त आफैमा डरछेउरा निस्किए। विशेष त उमेरमा 70 छेक लागेका डाक्टर ध्रुवचन्द्र गौतमको भनाइ थियो, मैले जीवनमा गर्नु नगर्नु सबै काम गरिसकेँ, साहित्यमा नाम बनाएँ, छोराछोरी हुर्काइसकेँ, अब खासै चिन्ता र इच्छाको कुरो रहेन। त्यसकारण भूत भेटिएमा र प्राण त्याग्नुपर्ने अवस्था आएमा पनि केही छैन। यसकारण भूता घरमा सबैभन्दा अघिल्लो पङ्क्तिमा म गएर सुत्नेछु, तपाईँहरू नडराइ हुन्छ। यसकारण पनि हामी ढुक्क थियौँ। तर भूतघरमा जाने 2 दिन अघि डाक्टर गौतम रुसको मस्कोतिर हिँडेकोले उहाँको अन्तिम इच्छा थाती रहेझै भयो। तैपनि हामी केही जवान साहसी र उत्साहीहरू पनौतीतिर लाग्यौँ। नभन्दै ज्यापुनी जात्राको पहिलो साँझमा पनौती सहरमा छाएको उल्लासलाई भूतले खाइदियो। पनौती चोकमा उभिएको मटाछे अर्थात् उज्यालो घरले यतिका वर्षपछि नयाँ जीवन पाएको थियो, मर्मत सम्भार र जीर्णोद्धारबाट। सुरुमा निकै हाहु र हँसी मजाक रह्यो। भूतका हिन्दी सस्ता फिल्महरूदेखि अङ्ग्रेजी महँगा कहानीसम्मका गफ भए। कोही आफ्नी हजुरआमालाई सम्झिरहेका थिए, जसले सिङ्गो पहाडी खेतबारीमा भूत खेतालाका कारण धान रोपिने गरेको किस्सा सुनाएकी थिइन्। तीन कुनेमा तीन तले घर हुने साथीहरूको फुर्ती भने थापाथली पुलमा भूतले छिर्को हानेको विवरण सुनाउनुमा थियो। भनिहालौँ, ती साहसी पत्रकारहरू थिए। भूत आए पनि घिसार्न नसकिने भीमकाय ज्यानका गिरीश गिरी, भूतप्रेत भेटिएमा पनि अङ्ग्रेजीमा कुरा गर्न रुचाउने सुबेल भण्डारी र आफ्नी हजुरआमाले पहाड खेतमा भूत भूतिनीकै सहारामा रोपाई गरेको किस्सा सुनाइरहने अर्को पत्रकार सुबोध गौतम, साथमा मटाछेका नयाँ मालिक रविन्द्र पुरी र उनको परिवार। हामीमध्ये काठमाडौँ 3 कुनेमा 3 तले घर हुने बन्द भएको वाइ म्यागजिनका भूतपूर्व पत्रकार सुबल भने राति अबेर आफ्नो एनफिल्डमा हुर्किएर भूता घर आइपुगेका थिए। भूत हेर्ने भेट्ने भए गठे मङ्गलमा आउनु मटाछे मुन्तिर संसारमा भेटिएका छिमेकी मत्स्य नारायण खिम बन्जारले सुनाए।
यो घरमा भूतले निकै सताएको छ। यहाँ पसल थाप्ने इन्द्रमान राजकुमारहरू पनि भूतको लखेटामा परेका छन्।
ज्यापुनीको भिड निहाल्न बाहिरिएका बेला रातिको 12 बजेतिर मत्स्यनारायण भेटिएका थिए। स्थानीय प्रचण्ड ताम्राकारको खुद्रा पसलमा उनी चुरोट किन्न आएका थिए। पेसाले उनी ड्राइभर रहेछन्।
हामी त रातउदी भूत किचकन्नी कति भेट्छ कति।
मत्स्यनारायण बिस्तारै सातो लिँदै थिए।
कोही लिफ्ट माग्ने हुन्छन्, कोही आँखै सामुन्नेका पुलबाट खोलामा हाम फालिरहेका हुन्छन्।
ओहो, डरमर्दो भयो। नभन्दै यो कलिजुगमा पनि भूतले गालामा चड्काएका, सुतेको भुइँबाट घिसारेका र आफ्नो सातो खोजिरहेका पात्रहरू भटाभट पनौतीमा भेटिन थाले। ज्यापुनी जात्राका रथहरू तान्ने होहल्ला र होडका माझ सुटुक्क मटाछेमा छिरेर साथीभाइको हुहल्लामा मिसिए। खासमा यो घरमा गुफा राखिएकी एक युवतीको निधन भएको रहेछ। नेवारी रीतिमा ती युवतीलाई उनी राखिएको यही कुनाबाट तल जमिन खोस्रेर गाडिएको रहेछ। मटाछेलाई नयाँ जीवन दिने भक्तपुरे रविन्द्र पुरी सुनाइरहेका रहेछन्। त्यही कारणले हल्ला र कहानीमा यो घरमा भूत आउने गरेको रहेछ। ती युवतीको गुफामै मृत्यु भएको 70 वर्षभन्दा बढी भएको हुनुपर्छ। तैपनि उनको आत्मा भने अझै घुमिरहेको सबैको भनाइ थियो।
म 62 वर्षको भएँ। मैले थाहा पाउँदा भने त्यस्तो भूतको केही कुरा थिएन।
अलिक परतिर पनौती बजारमा किराना पसल थापेर बसेका मटाछेका पहिलेका घरमालिक भोलानाथ मटाछेले भने,
त्यो घरमा खिया आउँछ भन्ने हल्ला सुनेको हुँ, तर मैले भने थाहा पाइनँ।
उनै भोलानाथबाट झन्डै 3 लाख रुपैयाँमा मटाछे रविन्द्र पुरीले खरिदेका रहेछन्। मटाछेमा सँगैको अर्को घर पनि किनेर त्यसमा 30 लाख रुपैयाँभन्दा बढी खर्चेर अहिलेका रूपमा ल्याएका रहेछन्। घर पनि कति ऐतिहासिक भने त्यहाँ बस्ने परिवारको थर पनि त्यही घरको नाममा जन्मिएको रहेछ, मटाछे अर्थात् उज्यालोको घर। मटाछेमा पहिलो रात सुत्न गएको हुलमा त्यहाँ एउटी युवती भूत देख्नेहरू पनि केही भेटिए। कसैले युवतीको लामो कालो केश राशि भर्याङको छेउमा चलायमान भएको देखेका थिए। कोहीले राति सुतेका बेला आसपासमा पाउजु बजेको स्पष्ट आवाज सुनेका थिए भने कसैले सुकुल भुइँमा घिसारेको सुनेका थिए।
तर मैले वास्तुशास्त्र, धार्मिक, सांस्कृतिक र आध्यात्मिक विधिमा सबै पूजापाठ गरेको छु।
ख्याछेको तर्क वितर्कमाझ रविन्द्र स्पष्टीकरण दिइरहेका हुन्थे।